खुसी छु, यस अर्थमा खुसी छु कि त्यहाँ केही कुराहरू सुधार गर्नुपर्ने थियो।
योपालि चाहिँ अलि चाँडो पुग्यो।
यद्यपि म अहिले मन्त्री छैन, सुधार गर्ने भनेको पहिलो भनेको चाहिँ मेसिन किन्नुपर्ने थियो। हामीले त्यति बेला निर्णय गरेर 4वटा मेसिन किनेका थियौँ। त्यसपछि प्रशासनिक सुधार थियो, प्रशासनिक सुधारमा यही ठाउँमा सुधार गर्ने भनेका थियौँ। तेस्रो चाहिँ ठेक्कापट्टासित सम्बन्धित चाहिँ झन्झटिलो थियो, कागज ल्याउने कुरा, कागज चाहिँ ल्याएर छाप्ने कुरा र त्यसको चाहिँ कोटेसन प्रणाली पनि अलि ढिला प्रकृतिको थियो, त्यसलाई हामीले करेक्सन गरेका थियौँ। र त्यसको साथसाथै ढुवानीसित सम्बन्धित कुरा पनि झमेला थियो। यी कुराहरूलाई चुस्त दुरुस्त बनाउने प्रक्रिया सुरुवात गरेको हुँदाखेरि अहिले चाहिँ समयमा पाठ्य पुस्तकहरू पुग्ने जुन तपाईँहरूले देख्नुभएको छ, यो राम्रो सङ्केत हो। म खुसी छु। सक्ने र गर्ने कुराहरू पनि भएका थिएन र 4 पटक 5 पटकसम्म म त्यहाँ गएँ, के समस्या हो भनेर हामीले भन्यौँ र त्यति बेला पनि पाठ्यपुस्तकहरू कतिपय ठाउँमा पुगेर कतिपय ठाउँमा चाहिँ पुग्न बाँकी थिए र अझै पनि केही कुरा करेक्सन गर्नुपर्ने छ र करेक्सन गरियो भनेदेखि बाहिर यहाँ सदनमा पनि म दृढतापूर्वक बोलेको थिएँ र पाठ्यपुस्तक र वैशाख 1 गतेदेखि नियमित रूपमा परीक्षा बोर्डले विद्यार्थीको इक्जाम लिनेछ र सार्वजनिक विद्यालयहरू सुधार्ने प्रक्रियामा हामी लैजानुपर्छ भन्ने जुन प्रतिबद्धता मैले बोलेको थिएँ त्यसै अनुरूप अगाडि बढोस् र 10 वर्षमा नेपालको विद्यालय शिक्षा यहाँ पुर्याइनेछ भनेर जुन सार्वजनिक गरेका थियौँ त्यस अनुरूप चाहिँ सबै क्षेत्रका कामहरू भयो भने नेपालको चाहिँ विद्यालय शिक्षा राम्रो हुन्छ।